नमस्ते, कोनिचिवा, welcome back to Max Nepal School. SSW अन्तर्गत かいご Nursing Care Japanese Language Evaluation टेस्टको मक टेस्टको पार्ट 2 मा तपाईहरुलाई स्वागत छ। यदि पार्ट 1 हेर्नु भएको छैन भने भिडियोको लिंक डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुनेछ। आउनुहोस् Nursing Care Japanese Language Evaluation टेस्टलाई सुरु गरौँ। どうしましたかの意味は何ですか? के भयो को अर्थ के हो? ए what happened, के भयो। बी how are you, तपाईलाई कस्तो छ। सी where are you, तपाई कहाँ हुनुहुन्छ। डी who are you, को हो तपाई। 暑いとはどんな意味ですか? गर्मी भनेको चाहिँ कस्तो अर्थ हो? ए कोल्ड, जाडो। बी हट, गर्मी। सी वार्म, तातो। डी कुल, शीतल। お腹が空いたと言ったらどうしますか? भोक लाग्यो भन्दाखेरि के गर्नुहुन्छ? ए अफर फुड, खाना दिने। बी अफर वाटर, पानी दिने। सी अफर मेडिसिन, औषधि दिने। डी अफर बेड, ओछ्यान दिने। 早くしてくださいの意味は何ですか? छिटो गर्नुहोस् को अर्थ के हो? ए हरी अप, छिटो गर्नुहोस्। बी स्लो डाउन, बिस्तारै गर्नुहोस्। सी स्टप, रोक्नुहोस्। डी वेट, पर्खनुहोस्। 時間ですとはどんな意味ですか? समय भयो भनेको चाहिँ कस्तो अर्थ हो? ए it is time, समय भयो। बी it is late, ढिला भयो। सी it is early, चाँडै भयो। डी it is wrong, गलत भयो। 寝てくださいとはどういう意味ですか? सुत्नुहोस् भनेको चाहिँ के अर्थ हो? ए प्लिज स्लिप, सुत्नुहोस्। बी, प्लिज सिट, बस्नुहोस्। सी, प्लिज स्ट्यान्ड, उभिनुहोस्। डी, प्लिज वेट, पर्खनुहोस्। 起きてくださいとはどういう意味ですか? उठ्नुहोस् भनेको कस्तो अर्थ हो? ए, प्लिज वेक अप, उठ्नुहोस्। बी, प्लिज स्लिप, सुत्नुहोस्। सी, प्लिज सिट, बस्नुहोस्। डी, प्लिज स्टप, रोक्नुहोस्। 気分が悪いとはどんな意味ですか? 気分が悪いभनेको कस्तो अर्थ हो? शरीरको अवस्था असजिलो भनेको कस्तो अर्थ हो? ए, I feel unwell, मलाई असजिलो महसुस भएको छ। बी, I feel happy, मलाई खुसी महसुस भएको छ। सी, I feel sleepy, मलाई निन्द्रा लागेको महसुस भएको छ। डी, I feel angry, मलाई रिस उठेको फिल भएको छ। 痛みがありますかとはどんな意味ですか? तपाईलाई दुखाइ छ भनेको चाहिँ कस्तो अर्थ हो? A, do you have pain, तपाईलाई दुखाइ छ। B, do you feel happy, तपाई खुसी महसुस गर्नुहुन्छ। सी, are you tired, तपाई थाक्नु भएको छ। डी, are you okay, तपाईलाई ठिक छ। どこが痛いですかの意味は何ですか? कता दुखेको छ को अर्थ के हो? A, where does it hurt, कता दुखेको छ। B, who is hurting, कसले दुखाएको छ। सी, what hurts, के दुख्छ। D, when does it hurt, कहिले दुख्छ। 検査を始めますとはどういう意味ですか? Check जाँच सुरु गरौँ भनेको कस्तो अर्थ हो? A, start the examination, check जाँच सुरु गर्छौँ। B, end the examination, check जाँच अन्त्य गर्छौँ। C, cancel the examination, check जाँच रद्द गर्छौँ। B, postpone the examination, check जाँच सार्छौँ।
ゆっくり休んでくださいとはどういう意味ですか？ बिस्तारै आराम गर्नुहोस् भनेको चाहिँ कस्तो अर्थ हो? A. Please rest slowly, बिस्तारै आराम गर्नुहोस्। B. Please hurry up, कृपया चाँडो गर्नुहोस्। C. Please stop working, कृपया काम गर्न छोड्नुहोस्। D. Please wake up, कृपया उठ्नुहोस्। もう一度言ってくださいとはどういう意味ですか？ फेरि एकचोटि भन्नुहोस् भनेको चाहिँ कस्तो अर्थ हो? A. Please say it again, कृपया फेरि भन्नुहोस्। B. Please listen carefully, कृपया ध्यान दिएर सुन्नुहोस्। C. Please stop talking, कृपया बोल्न रोक्नुहोस्। D. Please repeat after me, कृपया म पछि दोहोऱ्याउनुहोस्। お風呂に入りましょうの目的は何ですか？ नुहाउनुको उद्देश्य के हो? A. 体を清潔を保つため, शरीर सफा राख्न। B. 体温を測るため, शरीरको तापक्रम जाँच्न। C. 血圧を測るため, रक्तचाप मापन गर्न। D. 体力をつけるため, शरीरको शक्ति बढाउन। 気分が悪い時どうしますかの正しい答えは? शरीरको अवस्था खराब भएको बेलामा के गर्नुहुन्छ को सही उत्तर चाहिँ ए. 看護師に知らせる, नर्सलाई खबर गर्नु। बी. 横になる, ढल्किनु अथवा सुत्नु। सी. 水を飲む, पानी पिउनु। डी. ジョッキのすべて, माथिको सबै। SSW अन्तर्गत かいごको nursing care Japanese language evaluation टेस्टको मक टेस्ट पार्ट 2 हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै गरी नर्सिङ केयरको नेपाली भाषामा स्किल इभ्यालुएसन टेस्ट हेर्न पनि नभुल्नुहोला। ありがとうございます。